नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। दुई दिनका विपदजन्य घटनामा परी इलाममा 37 सहित देशभर 49 जनाको मृत्यु, 5 जना अझै बेपत्ता। वर्षा गराउने न्यून चापे प्रणाली बाहिरियो।
विपदको पूर्व सूचनामा सकारात्मक काम गरेको सरकार जनधनको रक्षा गर्न सफल। पहिरो पन्छाएर राजमार्गहरू क्रमशः खुल्दै। भैरवामा अल्पत्र यात्रुलाई चार्टर उडान मार्फत ल्याइने।
भुटानी शरणार्थी प्रकरणका अभियुक्त सन्देश शर्मा ललितपुरबाट पक्राउ। प्रहरीलाई दिएको निर्देशनका बावजुद आगजनी र तोडफोडमा संलग्नमाथि कारवाही गर्न गृहमन्त्रीमाथि दबाव।
नेपालको विपद व्यवस्थापनमा भारतको साथ, प्रधानमन्त्री मोदीद्वारा दुःख व्यक्त, आवश्यक सबै सहयोगका लागि तयार रहेको भनाई।
र T20 सिरिजमा मलेसियासँग नेपालको दोस्रो हार, तेस्रो खेलमा 13 रनले पराजित, अर्को खेल मंगलबार हुने। अब समाचार विस्तारमा। वर्षा गराउने न्यूनचापे मौसम प्रणाली नेपालबाट बाहिरिएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यससँगै मनसुन कमजोर भई मौसममा सुधार आइसकेको जल तथा मौसम विभागकी प्रवक्ता विभूति पोखरेलले जानकारी दिनुभयो। तर पुरै मनसुन नै भने बाहिरी नसकेको हालको अवस्थामा मौसम र बाढीको सम्भावित अवस्थाको भने नियमित अनुगमन भइरहेको उहाँले बताउनुभयो। आइतबार जारी गरेको प्रेस विज्ञप्तिमा असोज 19 गते बिहानसम्म मनसुन सक्रिय रहँदा मधेस र बागमती प्रदेशका अधिकांश ठाउँमा भारीदेखि अति भारी वर्षा तथा कोशी प्रदेशका धेरै स्थानमा मध्यमदेखि अति भारी वर्षा भएको थियो। सो अवधिमा 24 घण्टे अवधिभित्र सबैभन्दा बढी वर्षा रौतहटको महेशपुर केन्द्रमा 358 मिलिमिटर मापन गरिएको छ। दुई दिन परेको अविरल वर्षापछि मुलुकका विभिन्न स्थानमा नदी कटान, बाढी र डुबान भएको छ। वर्षाकै कारण हालसम्म 49 जनाले ज्यान गुमाउँदा 1500 मिटर तटबन्ध कटान भएको छ। त्यस्तै घर निर्माणाधीन पुलहरूमा पनि नोक्सानी हुँदा अनुमानित 10 करोड बराबरको नोक्सानी भएको छ। एक रिपोर्ट।
शुक्रबार र शनिबारको अविरल वर्षाले जनधनको क्षति गरेको छ। जल तथा मौसम विज्ञान विभागले विशेष गरी 5 प्रदेशमा भारी वर्षा हुने पूर्वानुमान गरेर सचेत गराउनका बावजुद पनि देशले खती बेहोर्न बाध्य बन्यो। बाढी पहिरो र डुबानले भौतिक संरचनाहरूमा नोक्सानी पुर्यायो नै। सरकारको सक्रियताका बीच पनि नागरिकको ज्यान बचाउन राज्य असमर्थ बन्यो। बाहिरिने समयमा सक्रिय भएको मनसुनले कहाँ कति क्षति भयो त? 49 जनाको मृत्यु संख्या बढ्न सक्ने। बाढी पहिरोमा परी अहिलेसम्म देशभर 49 जनाको मृत्यु भइसकेको छ। सबैभन्दा बढी इलाममा 37 जनाको मृत्यु भएको छ। त्यस्तै 5 थरमा सवारी दुर्घटनामा परी 6 जनाको मृत्यु भएको छ भने रौतहटमा 3, उदयपुरमा 2 र खोटाङमा 1 जनाको बाढी पहिरोमा परी मृत्यु भएको छ। त्यस्तै बाढी पहिरोमा परी 7 जना बेपत्ता हुँदा 20 भन्दा बढी घाइते भएका छन्। बेपत्ता भएकाहरूको खोजी कार्य भइरहेको भए पनि फेला पार्न नसक्दा मृत्युको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। 1500 मिटर तटबन्ध कटान, 500 घरधुरी विस्थापित। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 2 दिनपछिको वर्षापछि भएको क्षतिको प्रारम्भिक विवरण सार्वजनिक गरेको छ। मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार विभिन्न क्षेत्रमा नदी कटान, डुबान तथा बाढीले नदी नियन्त्रणतर्फ करिब 1500 मिटर तटबन्ध कटान भई 10 करोड रुपैयाँ बराबरको क्षति पुर्याएको आकलन गरिएको छ, जसबाट सबैभन्दा बढी कोशी र मधेस प्रदेशका नागरिकहरू मारमा परेका छन्। कन्काई नदी, मेची नदी, केसलिया नदी, कमला नदी, लालबकैया नदी र महोत्तरीको रातो नदीले क्षति पुर्याएका छन्। बाढीका कारण यी दुई प्रदेशका विभिन्न स्थानमा करिब 5600 घरधुरी विस्थापित भएका छन्। झापामा मात्रै 5481 घरधुरी डुबानमा पर्दा 25,231 जना विस्थापित भएका छन्। त्यस्तै सिराहा, महोत्तरी, सर्लाही, पर्सा लगायतका अन्य मधेसका जिल्लाहरू पनि प्रभावित बनेका छन्। सडक लगायतका पूर्वाधारमा क्षति। देशभरको सडक पूर्वाधारमा पनि ठूलो क्षति पुगेको छ। पहिरो जाँदा डाइभर्सन र सडक अवरुद्ध भए। बाढीले पूर्व पश्चिम राजमार्ग अन्तर्गत निर्माणाधीन एसियन हाइवे पूर्वी खण्डको डाइभर्सन बगाएको छ। काकरभिट्टा लौकही सडक योजना कार्यालय पूर्वी खण्डका अन्य स्थानको डाइभर्सनमा समेत बाढीले क्षति पुर्यायो। सुनकोशी नदीमा आएको बाढीले सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजना अन्तर्गतको निर्माणाधीन बाँध स्थल डुबान भएको छ। कफर ड्याम लगायत निर्माणाधीन संरचनाहरूको अवस्था यकिन हुन सकेको छैन। पृथ्वी राजमार्गमा डुम्रेदेखि लङ्दी खण्डमा डुम्रे खोलाले डाइभर्सन बगाएको छ। यसबाहेक देशका मुख्य राजमार्गहरूमा विभिन्न स्थानमा पहिरो खस्दा खडक सञ्जाल पनि ठप्पै हुन पुगेको थियो। त्यस्तै बाढी पहिरोले इलामका 13वटा हाइड्रो पावरबाट उत्पादन हुने 105.4 मेगावाट बिजुली तत्कालका लागि ठप्पै भएको छ। वर्षाको समयमा यातायात सञ्जालमा रोक लगाइएका कारण यसपटक सडक यात्राका क्रममा हुने मानवीय क्षति भने कम भएको छ।
बाटोमा पनि भएको होइन, बाटोको कारणले क्षति भएको होइन, बस्तीमा चाहिँ पहिरो गएको कारणले चाहिँ जुन मानवीय क्षति भएको छ त्यो बाहेक अन्त यो संरचनाको हिसाबले बाढी नजिकको बस्ती बगाएर, के अरे नदीको नजिकको बस्ती बगाएर अथवा सडक भत्केर कुनै पनि क्षति भएको छैन। अब हाम्रो विद्युतको चाहिँ धेरै ठाउँहरूमा अहिले केही ठाउँमा पोल बगाएको, केही ठाउँमा डुबान भएको कारणले अवरुद्ध छन्।
भारी वर्षा हुने मौसमविदहरूको चेतावनीपछि सरकारले त्यसबाट हुन सक्ने सम्भावित जोखिम टार्न सक्रियता देखायो। लामो दूरीका सवारी साधनमा रोक लगाउनेदेखि विपदमा आवश्यक पूर्व तयारी गरेका कारण विगतका वर्षहरूमा यस्तै प्रकृतिको विपदबाट हुँदै आएका अझ ठूलो क्षतिलाई भने यसपटक टारेको छ। यद्यपि यसपटक पनि मानवीय र भौतिक क्षति भने टार्न सकेन।
विपद पूर्व तयारीमा यसपटक भने सर्वसाधारणले सरकार भएको प्रत्यक्ष अनुभूति गर्न पाएका छन्। सूचना प्रभावदेखि सुरक्षाकर्मी परिचालन र सम्भावित क्षति न्यूनीकरणका सवालमा सरकार शनिबारसम्म सफल नै थियो। तर इलाम घटनाले सरकारको पूर्व तयारीलाई मान्न पर्याप्त भन्न नसकिने अवस्था बनाइदिएको छ। एक रिपोर्ट।
गत वर्ष असोज 10 देखि 12 गतेसम्म भीषण वर्षाले तबाही मचायो। काठमाडौँ उपत्यका डुब्यो। संघीय राजधानीको नजिकै झ्याप्ले खोलामा बस पहिरोले पुर्दा 35 भन्दा धेरै शव फेला परे। त्यो पनि संघीय सरकारले 2 दिनसम्म थाहा पाएन। 2 दिनको वर्षाले मात्र 130 जना भन्दा धेरैको मृत्यु भयो। प्रधानमन्त्री थिए केपी शर्मा ओली। त्यस बेला अमेरिका भ्रमणमा रहेका उनले यत्तिको विपदमा देश पर्दा समेत भ्रमण छोट्याएनन्। बरु नेपाल फर्केर किन सरकार संवेदनशील देखिएन भन्ने प्रश्नमा यसरी झोकिए।
एउटा कुरा म तपाईँलाई सोध्न चाहन्छु, फोरकास्ट गरेको छ रेड एलर्ट भनेर हो, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन नि त। अब गएपछि थाहा हुने कुरा हो। काठमाडौँमा यति डुबान हुने गरी यस्तो गरी आउला भन्ने त्यो कल्पना पनि थिएन, एलर्ट त थियो। यस्तो कुराहरूलाई चाहिँ हामीले वस्तुपरक ढङ्गले नै लिनुपर्छ। धन्यवाद छ साथीहरूलाई।
ओलीको कुरा मान्ने हो भने मौसमविदहरूको अलर्ट त थियो, तर ओलीले अनुमान नगरेपछि मौसमविदको पूर्वानुमानले मात्र काम गर्ने कुरा भएन। नागरिक मर्दा पनि ओलीको घमण्ड यतिसम्म चरम चुलीमा थियो कि मौसमविदले चेतावनी दिए पनि उनले अनुमान गर्न नभ्याउँदा 130 भन्दा धेरैको ज्यान गयो। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको त हैसियत त्यही बेला देखियो। गृहमन्त्रीको त के कुरा गर्नु र मन्त्री क्वार्टर नजिकैको नक्खु खोलामा फँसेका दुई नागरिकको उद्धार गर्न हेलिकप्टरको भिजिबिलिटी पुगेन। खासमा त्यो हेलिकप्टरको भिजिबिलिटी पुगेको नभई सरकारको भिजिबिलिटी नपुगेको भन्दै आलोचना भयो।
हेलिकप्टर उडाएर रेस्क्यु गर्ने कुरामा भिजिबिलिटीका कारणले हेलिकप्टर उडाउन सकिएन।
तर यस वर्षको विपदमा क्षति रोक्न नसकिए पनि सतर्कताको सवालमा भने सरकारले पुरापुर शक्ति परिचालन गर्यो। राजमार्गका कारण हुने क्षति हुन पाएन। मौसम पूर्वानुमान महाशाखाले एक साता अघिदेखि नै हिले दशैं हुने बताइरहेको थियो। लगत्तै भारी वर्षाको चेतावनी दियो। सरकार सचेत भयो। सूचनाको फैलावट व्यापक पारियो। 50 लाख भन्दा बढी त अलर्ट SMS पठाइएको छ। टेलिकम मार्फत रिङ ब्याक टोनमा पनि वर्षाकै सूचना राखियो। मन्त्रीहरू आफै निरीक्षणमा उत्रिए। आवतजावत बन्द गर्नेदेखि सुरक्षा निकाय तयार राख्ने सम्मका महत्त्वपूर्ण भूमिकामा सरकार देखियो। राष्ट्रिय आपतका बेला भ्रमण छोट्याएर देश फर्कनुको साटो उल्टै प्रश्न गर्ने पत्रकारमाथि ओली झम्टिए जस्तो प्रधानमन्त्री सुशीला कार्कीले त्यसो गरिनन्। अभिभावकका तहबाट देखाइने त्रास झन भयानक हुन्छ भन्ने बुझेकी कार्कीले देशवासीका नाममा सम्बोधन नै गरेर तपाईँ एक्लो हुनुहुन्न भन्दै नागरिकलाई अभिभावकत्व दर्शाइन्। आवश्यक सहयोग लिन अप्ठ्यारो नमान्न भनिन्। राज्य नागरिककै साथमा रहेको भनिन् वा अनुभूति पनि गराइन्। आम नागरिकले प्रत्यक्ष त्यसको अनुभूति पनि गरे।
तपाईहरूको सुरक्षा नै हाम्रो सर्वोपरि चिन्ता हो। आवश्यक सहयोग लिन अप्ठ्यारो नमान्नुहोस्। हामी तपाईहरूको चिन्ता र कठिनाईलाई बुझ्छौँ। म प्रश्न पार्न चाहन्छु, तपाईँ यसमा एक्लो हुनुहुन्न। राज्यका सम्पूर्ण स्रोतहरू आज तपाईँहरूसँग छन्।
विपदसँग सम्बन्धित दुई मन्त्री फिल्डमै देखिए। सहरी विकास मन्त्री कुलमान घिसिङ शनिबार दिउँसो चोभार गल्छी पुगे। शनिबार दिनभर उद्धारका काममा आवश्यक निर्देशन र परिचालनमा सक्रिय गृहमन्त्री ओमप्रकाश अर्याल आइतबार बागमतीले डुबाएको सुकुम्बासी बस्तीमा पुगे।
दुःख परिरहेको छ, अब हामी सबै साथमा छौँ। अहिले नागरिक र सरकार मिलेर समस्याको समाधान गरौँ।
सरकारले सक्दो प्रयत्न गर्दा पनि एकजना पात्र भने हलुवामा बालुवा बनेका छन्। उनको रवैयाले देश सुशीला कार्कीले चलाउँदैछन् कि कुनै अर्कैले भन्ने भान हुन्थ्यो। सरकारी निकायले समेत चिन्दै नचिन्ने सुदन गुरुङ नाम गरेका व्यक्ति विपद व्यवस्थापन प्राधिकरणको बैठकमा पुगेर प्रहरी र अन्य निकायलाई निर्देशन दिइरहेका थिए। त्यहाँ उनले उठाएका सबै विषय ठिक थिए, तर अनधिकृत व्यक्ति बैठकमा छिर्नुले यो सरकारको हैसियतमा प्रश्न उठेको छ। प्रधानमन्त्री कार्की गुरुङबाट जोगिनु आवश्यक भइसकेको टिप्पणी भइरहेको छ।
सुरुमा हामीले पहिचान गर्नु परेको मान्छे कहाँ अड्किरहेको छ, कहाँ कहाँ चाहिँ स्टक भइरहेको छ, किन हामी एक्कासी हामीले सेफ्टीको लागि गरिदियौँ, तर त्यसले के निम्त्याउनु सक्छ भन्दाखेरि तपाईँको जहाँ जहाँ एरिया मान्छे अड्केको छ त्यसको पहिचान हुन सकेको छैन क्या। त्यो पहिलो कुरामा पहिचान गर्नु पऱ्यो, तब त तपाईँहरूले वडालाई भन्न सक्नुहुन्छ कि यो ठाउँमा चाहिँ मान्छे अड्किएको छ, तपाईँहरूले चाहिँ यसरी गरेर एउटा सेल्टर बनाएर राखिदिनु पऱ्यो उहाँहरूलाई।
यसका बावजुद पनि क्षति टरेन। सारा देश सुरक्षित जस्तो रहँदा विपदको इपिसेन्टर भने इलाम बन्न पुग्यो। 276 मिलिमिटर पानी पर्दा सूर्योदय, माने भन्ज्याङ, माङ्सेबुङ, देउमाई, माइजोकमाई र फाकफोकथुङका विभिन्न क्षेत्रमा आएको बाढी पहिरोमा परी 37 जनाको ज्यान गएको छ। सरकारको सजगतापूर्ण पूर्व तयारीका बावजुद पनि इलामको संकट टर्न सकेन। रौतहट लगायत मधेसको तुलनामा केही कम पानी पर्दा समेत इलाममा क्षति रोक्न सरकार समेत असफल भयो।
हामीले अहिले पनि जे जति गरेका छौँ, नीतिगत र संस्थागत रूपमा जति गरेका छौँ, कार्यक्रमिक रूपमा जति गरेका छौँ, हामीले लक्षित समुदायसम्म त्यो सूचना सम्प्रेषण गर्न सक्यौँ कि सकेनौँ, समुदाय स्तरमा हाम्रो त्यो सूचना पुग्न सक्यौँ कि सकेन, स्थानीय सरकारको सहभागिता बढाउन सक्यौँ कि सकेनौँ, हामीले केन्द्रमुखी कार्यक्रम त जति चलायौँ, स्थानीय स्तरका कार्यक्रममा हामी त्यति ध्यान दिन सक्यौँ कि सकेनौँ। एउटा पाटो यो। दोस्रो कुरा के हो भने कतिपय कुरा अवश्यम्भावी हुन्छ, तर त्यो जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ, त्यसलाई केही हदसम्म नियन्त्रण गर्न सकिन्छ, तर त्यो गर्नको निम्ति चाहिने इफोर्ट, रिसोर्स हामीले देशैभरि छरिएर सञ्चालन गर्न सक्ने अवस्था थियो कि थिएन।
यस वर्ष सडकका कारण हुने घटनाबाट कुनै मानवीय क्षति नभए पनि इलाममा मानवीय क्षति हुन पुग्यो। सरकारको जतिसुकै सतर्कताको प्रयासका बावजुद पनि इलाममा भएको मानवीय क्षतिले पूर्णतया सरकारलाई सफल भन्न मिलेन। विपद पूर्व चनाखो देखिएको सरकार नागरिकको ज्यान जोगाउने सवालमा कामयाब हुन सकेन। भलै अघिल्लो सरकार जस्तो गैर जिम्मेवारीपन पनि देखाएन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
अब बाँकी समाचार। नेपाल वायुसेवा निगमको भैरवा उडान भोलि दिउँसो 1 बजे मात्रै हुने भएको छ। दशैंका बेला राजमार्ग अवरुद्ध भएपछि सरकारले भैरवामा निगमलाई अन्तर्राष्ट्रिय उडान गर्ने जहाजबाट उद्धार गरी उडान गर्न निर्देशन दिएको छ। दुईवटा जहाज ग्राउन्डेड भएको निगमले भैरवामा भोलि 1 बजे मात्रै उडान गर्न सकिने जानकारी गराएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा अल्पत्र यात्रुहरूको गुनासो आएपछि प्रधानमन्त्री सुशीला कार्कीले मुख्य सचिवलाई तत्काल उद्धार गर्न निर्देशन दिनुभएको थियो। सोही अनुसार मुख्य सचिवले जिल्ला प्रशासन मार्फत काम अघि बढाएको प्रधानमन्त्री कार्यालय स्रोतले बताएको छ। भैरवा विमानस्थलमा रहेको नेपाल एयरलाइन्सको काउन्टरमा गएर आफ्नो समस्याबारे जानकारी गराउन पनि प्रशासनले अपील गरेको छ। देशमा आउने हरेक विपत्तिमा नागरिकको अन्तिम आशाको केन्द्रमा रहेका रूपमा रहन्छन् प्रहरी, सशस्त्र प्रहरी र सेना। शुक्रबार र शनिबारको विपदपछिको अविरल वर्षा र पहिरोको बीच अल्पत्र परेका जनतालाई ज्यानको जोखिममा उद्धार गर्दै यिनै वर्दीधारी वीरहरू पुनः जनताको भरोसा बनेका छन्। एक रिपोर्ट।
जेनजी आन्दोलनका क्रममा प्रहरीका चौकी जलाई प्रहरी मारिए, आत्मसमर्पण गराई खेदाइयो तथा नाम गाली गरियो, हतियार लुटियो। अहिले मनोबल उठ्न नपाउँदै तिनै प्रहरी जवान आफ्नो ज्यान हत्केलामा राखेर नागरिक सुरक्षामा खटिएका छन्। राजमार्गमा फँसेका यात्रुको उद्धार गर्न त्यही प्रहरी चाहियो, सवारीलाई बाटो कटाउन त्यही ट्राफिक चाहिएको छ।
बस्ती जोगाउन त्यही सशस्त्र प्रहरी काम लागेको छ। विकटमा घाइतेको उद्धार गर्न त्यही सेना काम लागेको छ। इलाममा पहिरोमा परेर गम्भीर घाइते भएका एक महिला सुत्केरी पनि थिइन्। उनको सेनाकै हेलिकप्टरले उद्धार गर्यो। सेना नभएको भए त्यही मानवीय क्षति अझ धेरै हुन्थ्यो। हरेक विपत्तिमा सेनाको भूमिका सराहिरहँदै आएको थियो। मधेसमा जोखिमका बस्ती स्थानान्तरण गर्नेदेखि बागमतीले डुबाएका बस्तीमा शनिबार दिनभर जसो सेना देखियो। अहिले पनि देशभर 237 जना विशेष तालिम प्राप्त उद्धारकर्मी परिचालनमा छन्। साथै सुर्खेत र इटहरीमा हेलिकप्टर तैनात गरिएको छ।
आफ्नो जिम्मेवारी क्षेत्रमा जोखिम अनुमान गरे अनुरूप त्यो फौजलाई फेरि स्प्लिट गरेर जम्मा 27 स्थानमा 237 जना यो विशेष तालिम प्राप्त उद्धारकर्मीहरू आफ्ना इक्विपमेन्टहरूसहित अग्रिम तैनात गरिएको अवस्था थियो। र यो हवाई साधनहरूको हकमा हामीले समय बचोस्, उद्धार चाहिँ छिटो होस् भन्ने हेतुले सुर्खेतमा र इटहरीमा एउटा एउटा हेलिकप्टर अग्रिम तैनात गरेको अवस्था थियो।
सेनाको यो समर्पणले फेरि पनि पुष्टि गर्छ कि उनीहरू विपत्तिमा सधैँ अग्रपन्क्तिमा रहन्छन्। उता नेपाल प्रहरीले पनि प्रहरी जनताकै साथी हो भन्ने स्लोगनलाई थप पुष्टाइ गरिसकेको छ। जेनजी आन्दोलनले मनोबल उकास्न नसक्दा समेत प्रहरीको सक्रियताले सत्य सेवा सुरक्षण भन्ने मूल मन्त्र जीवित रहेको भान हुन्थ्यो। नेपाल प्रहरीले विपद कार्यक्रमका लागि देशभर 20,485 जना जनशक्ति परिचालन गरेको जनाइएको छ।
विभिन्न 7वटा प्रदेशमा रहेको प्रदेश प्रहरी गुल्महरूमा पनि 125को दरले चाहिँ स्ट्यान्ड बाई रहेर यो मौसम यो प्रतिकूलताको समयमा चाहिँ परिचालित भइरहेको अवस्था छ। र हिजोको मात्रै हाम्रो विपद व्यवस्थापन कार्यालयहरू, मातहतको गुल्महरू र जिल्ला प्रहरी कार्यालयहरूबाट समेत परिचालन हेर्दाखेरि चाहिँ 20,485 जनाको जनशक्ति चाहिँ परिचालित छ।
नदी किनारमा फँसेकालाई सुरक्षित स्थानमा लैजानेदेखि सडकमा अलपत्र परेकालाई उद्धार गर्ने कार्यक्रम प्रहरी निरन्तर अग्र स्थानमा देखिन्छन्। यता सशस्त्र प्रहरी बल पनि सीमाको निगरानीमा मात्र होइन, आपद विपदका बेला जनताको सहारा बनेको छ। पहिरो डुबान र बाढीले प्रभावित क्षेत्रहरूमा सशस्त्र प्रहरीको टोली राहत र उद्धारमा व्यस्त देखिन्छन्। सशस्त्र प्रहरी बलले आफ्नो प्रत्येक युनिटबाट 35 जनाको फौज उद्धारका लागि परिचालन गरेको जनाइएको छ।
सशस्त्र प्रहरी बल नेपालका सम्पूर्ण जनशक्तिहरूलाई स्ट्यान्ड बाई तैनाती गरिएको थियो। त्यसै अनुरूप हरेक युनिटबाट कम्तीमा पनि 35 जना एउटा सेनामुख सरहको फौज चाहिँ विपद उद्धारमा परिचालन गर्नको लागि तयारी अवस्थामा तैनाती राखिएको थियो। कुल नेपालभर 7615 जनशक्तिलाई हामीले तयारी अवस्थामा राखेका थियौँ, जसमा 135 जना गोताखोर र 3900 जना चाहिँ विपद व्यवस्थापन तालिम प्राप्त जनशक्ति रहेका थिए। त्यस्तै गरी देशका विभिन्न ठाउँमा 33वटा मोटरबोट र 96वटा ऱ्याफ्ट बोट गरी 129वटा बोटलाई चाहिँ यो विपद प्रोन इलाकामा तैनाती गरिएको थियो।
जल तथा मौसम विभागको पूर्व अनुमानकै आधारमा उद्धार टोलीहरू तयारी अवस्थामा राखेका तिनै निकायको भनाइ छ। देश आपतमा परेपछि वर्दीधारी तीन निकाय एउटै उद्देश्यका साथ सर्वसाधारणको सेवामा खटिन्छन्। कसैले आफ्ना प्रियजन उद्धार भएका देखेर राहतको सास फेरिरहेका छन्। कसैले सेनाको हेलिकप्टर देख्ने बित्तिकै आशाको उज्यालो देखेका छन्। वर्षा, पहिरो र विपत्तिका यी घडीहरू फेरि एकपटक उनीहरूको सेवा भावलाई नै प्रमाणित गर्छन्। केही राजनीतिक विषय बाहेक सेना, प्रहरी र सशस्त्र जताततै हुन् भन्ने पुष्टि विपदको त्रासदीयुक्त समयले गरिदिन्छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
बाढी पहिरो तथा विपदको सम्भावित घटनालाई मध्यनजर गर्दै लामो दूरीका रात्रिकालीन बसलाई साँझ 5 बजे भित्रमा पुगेकालाई मात्रै नागढुङ्गाबाट प्रस्थानका लागि अनुमति दिने भएको छ। बाढी पहिरो लगायत विपद जोखिमका घटनालाई मध्यनजर गर्दै काठमाडौँबाट नागढुङ्गामा 5 बजे पुगेका लामो दूरीका रात्रिकालीन बसलाई मात्रै गन्तव्यतर्फ पठाइने उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिनुभयो। यसैगरी रातिका बेलामा जोखिम बढ्ने भएकाले चालकहरूले पनि जोखिम मोलेर सवारी साधन नचलाउन उपत्यका ट्राफिक प्रहरी कार्यालयले आग्रह समेत गरेको छ। आज बिहानदेखि कम्तीमा पनि 200को हाराहारीमा नागढुङ्गाबाट लामो तथा छोटो दूरीका सवारी साधन बाहिरिएको ट्राफिक प्रहरीले जनाएको छ।
जेनजी आन्दोलनका क्रममा आगजनी, तोडफोड, लुटपाट तथा आतंक फैलाउनेमाथि कानूनी कारबाही गर्न गृहमन्त्री ओमप्रकाश अर्याल समक्ष माग गरिएको छ। धर्मराज तिमल्सिनाले गृहमन्त्रीलाई भेटेर लिखित निवेदन बुझाउनु भएको हो। यसअघि सामाजिक सञ्जालमा फोटो भिडियोका साथै प्रहरीले पाएको सूचनाको आधारमा केही व्यक्तिलाई पक्राउ थालिए पनि उनीहरूलाई अहिले पक्राउ नगर्न गृहको निर्देशनसँगै यो प्रक्रिया रोकिएको थियो। गृहमन्त्री समक्ष दिएको निवेदनमा जेनजी आन्दोलनका नाममा अराजक तत्त्वको घुसपैठबाट देशमा विभिन्न स्थानहरूमा सार्वजनिक र निजी सम्पत्ति आगजनी, तोडफोड, लुटपाट, नागरिकको निर्मम हत्या तथा आतंक फैलाउने अमानवीय कार्य भएको उल्लेख गरिएको छ। यस्ता गतिविधिमा मुलुकी अपराध संहिता ऐन, सङ्गठित अपराध निवारण ऐन, स्थानीय प्रशासन ऐन, सार्वजनिक सम्पत्ति संरक्षण ऐन लगायत अन्य प्रचलित कानून प्रावधानहरू आकर्षित हुने स्मरण गराइएको छ। घटनामा संलग्न व्यक्तिहरूलाई तत्काल छानबिन गरी कानूनी कारबाही गर्न, तोडफोड, आगजनी तथा लुटपाटबाट प्रभावित पीडितहरूलाई न्याय दिलाउन, सार्वजनिक निजी सम्पत्ति र नागरिकको शान्ति सुरक्षाको संरक्षणमा प्रभावकारी निवारक उपाय तत्काल लागू गर्न पनि उहाँले माग गर्नुभएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। जेनजी आन्दोलनको क्रममा जेलबाट भागेका नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्त सन्देश शर्मा पक्राउ परेका छन्। केन्द्रीय कारागारमा पूर्वपक्षमा थुनामा रहेका शर्मा भदौ 24 गते भागेका थिए। उनी ललितपुरको पण्डलमा एक महर्जन थरका व्यक्तिको घरमा डेरा लिएर बसेको बताइएको छ। उनको शंकास्पद गतिविधिको सूचनाको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको एसपी काजी कुमार आचार्यले जानकारी दिनुभयो। शर्मा तुलसीपुर 16 दाङका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा सीआईबीले पुनः अनुसन्धान थालेको छ। उनीमाथि कङ्ग्रेस नेत्री डाक्टर आरजु राणा र मन्जु खानलाई रकम बुझाएको आरोप लागेको थियो। त्यस सम्बन्धी प्रमाणस्वरूप अडियो सार्वजनिक भएको थियो। त्यस आधारमा डाक्टर राणा र खानमाथि अनुसन्धान गरिने भएको थियो। तर उच्च राजनैतिक शक्ति केन्द्रको दबावमा अडियोलाई नै नक्कली भन्दै र त्यही आधारमा अनुसन्धान गर्न नसकिने भन्दै अनुसन्धान रोकिएको थियो। नेकपा एमालेको सचिवालय बैठक स्थगित भएको छ। आज र भोलि बस्ने गरी तय भएको सचिवालय बैठक स्थगित भएको केन्द्रीय कार्यालयका सचिव भीष्म अधिकारीले जानकारी दिनुभयो। वर्षाका कारण काठमाडौँ बैठक स्थगित गर्नु परेको उहाँले बताउनुभयो। अब आगामी शुक्रबार बैठक बस्ने जानकारी पनि उहाँले दिनुभयो। सचिवालय बैठकले केन्द्रीय समिति बैठकको एजेन्डा तय गर्ने एमाले जनाएको छ। एमालेको केन्द्रीय कमिटी बैठक यही असोज 27, 28, 29 गते काठमाडौँमा बस्ने गरी बोलाइएको छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले केन्द्रीय कमिटी बैठक बोलाएको छ। कपिलवस्तुस्थित केन्द्रीय कार्यालय शिवगढीमा यही असोज 26, 27 र 28 गते बस्ने गरी केन्द्रीय कमिटी बैठक आह्वान गरिएको पोलिट ब्युरो सदस्य असल सीले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकमा पछिल्लो समय सामयिक राजनीति, कम्युनिस्ट पार्टीहरूको एकता र ध्रुवीकरण लगायतका विषयमा छलफल हुनेछ। त्यसअघि 23 गते स्थायी कमिटी बैठक पनि बस्ने उहाँले बताउनुभयो। नेकपासँग एकता गर्ने तयारीमा रहेको नेकपा माओवादी केन्द्रले विशेष महाधिवेशन गर्ने निर्णय गरिसकेको छ। केन्द्रीय कमिटी भङ्ग गरेर महाधिवेशन आयोजक कमिटी घोषणा गरेको माओवादी केन्द्रसँगको एकताबारे पनि केन्द्रीय समिति बैठकमा छलफल हुने बताइएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा शुक्रबार र शनिबार परेको अविरल वर्षापछि भएको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत मोदीले नेपालमा भएको जनधनको क्षति पीडादायी भएको भन्दै कुनै पनि सहयोग गर्न भारत सरकार प्रतिबद्ध भएको बताएका हुन्। उनले नेपाली जनता र सरकारको साथमा भारत रहेको पनि बताएका छन्। मोदीले मैत्रीपूर्ण छिमेकीका रूपमा भारत आवश्यक पर्न सक्ने कुनै पनि सहयोग उपलब्ध गराउन प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। वर्षापछि आएको बाढी र पहिरोका कारण अहिलेसम्म 49 जनाले ज्यान गुमाइसकेका छन्। देशभरका राजमार्ग अवरुद्ध हुने गरी भएको वर्षा आज भने केही रोकिएको छ। अहिले विभिन्न राजमार्गहरू खुल्ने प्रक्रियामा छन्।
अब खेलकुद समाचार। मलेसिया विरुद्धको T20I सिरिजमा नेपाल फेरि पराजित भएको छ। आज सम्पन्न तेस्रो खेलमा घरेलु टोलीले नेपाललाई 13 रनले हराउँदै 5 खेलको सिरिजमा 2-1 को अग्रता लिएको छ। पहिलो खेलमा मलेसियाले 3 रनको जित हात पारेको थियो। दोस्रो खेलमा भने नेपालले 6 विकेटको जित निकाल्दै सिरिज 1-1 को बराबरीमा ल्याएको थियो। तेस्रो खेलमा मलेसियाले दिएको 121 रनको सामान्य लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 107 रन मात्र बनाउन सक्यो। त्यसअघि क्वालालम्पुर स्थित बायुमास क्रिकेट ओभरमा टस जितेर पहिलो ब्याटिङ थालेको मलेसियाले 4 विकेट गुमाउँदै 120 रन बनाएको थियो। नेपाल र मलेसिया बीच अर्को खेल मंगलबार हुनेछ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। दुई दिनका विपदजन्य घटनामा परी इलाममा 37 सहित देशभर 49 जनाको मृत्यु, 5 जना अझै बेपत्ता। वर्षा गराउने न्यून चापे प्रणाली बाहिरियो।
विपदको पूर्व सूचनामा सकारात्मक काम गरेको सरकार जनधनको रक्षा गर्न सफल। पहिरो पन्छाएर राजमार्गहरू क्रमशः खुल्दै भैरवामा अल्पत्र यात्रुलाई चार्टर उडान मार्फत ल्याइने।
भुटानी शरणार्थी प्रकरणका अभियुक्त सन्देश शर्मा ललितपुरबाट पक्राउ। प्रहरीलाई दिएको निर्देशनका बावजुद आगजनी र तोडफोडमा संलग्नमाथि कारवाही गर्न गृहमन्त्रीमाथि दबाव।
नेपालको विपद व्यवस्थापनमा भारतको साथ, प्रधानमन्त्री मोदीद्वारा दुःख व्यक्त, आवश्यक सबै सहयोगका लागि तयार रहेको भनाई।
र T20I सिरिजमा मलेसियासँग नेपालको दोस्रो हार, तेस्रो खेलमा 13 रनले पराजित, अर्को खेल मंगलबार हुने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।